भएको छ। मन्त्रीसम्म बनाइयो भने भोलि के हुन्छ, कोरिया जस्तो हुनसक्छ यो देश।
हजुर, आउनुभयो भने।
अब हर्क साम्पाङ, बालन, गोपी हमाल यो पार्टीले चाहिँ यस्तो नेताहरू धेरै नभए 10 जना निक्ल्यो भने सकिन्छ, यो देशलाई बनाउन सकिन्छ।
हजुर।
हेर्नुहोस्, पानी लिएर खुवाएको छ, हरेकमा चाहिँ काम भएको छ। यतिको मान्छे निक्लिँदैन, उहाँलाई कति खुट्टा तान्ने मान्छे, कोही मुद्दा लगाइराखेको हुन्छ, कोही के गरेको हुन्छ, पाइप काट्ने मान्छे गएको हुन्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ आउट गराउनु पाइयो भने यो अरू मान्छे हाम्रो हर्कालाई चाहिँ बनाउन सकियो भने अनि देश चाहिँ बनिन्छ। अब आउने बित्तिकै आराधरण जाने भन्नुभयो, अनि भान्जी यहाँ भान्जी अनि मेरो दिदीलाई चाहिँ लिएर आएको हो। हर्क साम्पाङले चाहिँ अब यस्तो उन्नतिको बाटो गऱ्यो भने सबैले यस्तो गरौँ चाहिँ, तर पक्का ऊ छ, गर्नुपर्ने थियो।
हजुर हजुर। हजुर
तर खुट्टा तान्ने मान्छे धेरै छ, खुट्टा ताने पनि उहाँ आगे बढ्नु भएको छ।
हजुर।
मन्त्रीसम्म बनाइयो भने भोलि के हुन्छ, कोरिया जस्तो हुनसक्छ यो देश।
हजुर। आरा धरान यो हजुरले पहिला पनि देख्नुभएको थियो यो धरान भनेर सुन्नुभएको थियो?
हजुर हजुर, देखेको पनि काटेको पनि देखेको हेरेको पनि पहिला।
हजुर। ए, देखेको पनि। हजुर
अब अहिले रास्तामा होइन नानी, अहिले देख्दा झन् खुसी लाग्यो कि मलाई।
हजुर हजुर। ए, खुसी लाग्यो है।
हजुर, खुसी लागेको छ। म नानी 80 वर्षको मान्छेले मैले देख्नु पाएँ होइन, मलाई धेरै खुसी छ।
ए हजुर, धेरै खुसी लाग्यो।
हर्क साम्पाङलाई एकदम योभन्दा अर्को पालि पनि चुनावमा एकदम जितेर जाउन्, योभन्दा बढ्दै जाउन्, त्यही भन्छु बाबु।
हजुर हजुर, त्यही भन्नुहुन्छ।
म अरू कुरो भन्नु त्यति।
हजुर।
म आशीर्वाद नानी, म हर्क साम्पाङलाई आशीर्वाद यहाँभन्दा एकदम उँभै जाउन् भन्ने दिन्छु।
हजुर।
अरू केही जान्दिनँ बाबा, देश बनाउँदै जाउन् होइन, यहाँभन्दा पनि उँभै हुँदै जाउन्, त्यही नै भन्छु।
हजुर। अनि हर्क साम्पाङ मन्त्री भएको यहाँलाई राम्रो लाग्छ, देख्न चाहनुहुन्छ कि हुन्न?
म त बाबु, म देख्नु पाएँ भने एकदम खुसी, म खुसी हुन्छु, खुसी हुन्छु।
हजुर, खुसी हुनुहुन्छ।
बाँचिराख्नु पाऊँ हर्क साम्पाङ भएको नि देख्नु पाऊँ मैले, त्यही नै भन्ने मेरो धारणा छ बाबा।
हजुर हजुर हजुर। हजुर हजुर।
आशीर्वाद दिन्छु म होइन, मलाई एकदम खुसी लाग्यो।
हजुर।
यस्तो यस्तो होइन, यो खोला बगेकोमा यस्तो बनाउनु भएको छ, म एकदम खुसी छु बाबु म।
है, एकदम खुसी हुनुहुन्छ है।
हजुर, खुसी छु।
म चाहिँ यहाँ घर चाहिँ खासै बसा हो।
हजुर हजुर।
अनि यहाँनिर मावला आएको आमाको।
मेरो माइतीहरू हो, यो मेरो भाइ हो, भाइ बुहारी।
ए ए हजुर
हर्क साम्पाङको चाहिँ उन्नति तपाईँको राम्रो, अन्त बालनको, गोपी हमालको यस्तो नेताहरूले चुन्नुपर्छ।
हजुर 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 हजुर
ज्यूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँको विकास देखेर धेरै खुसी लाग्यो। अझै पनि योभन्दा राम्रो राम्रो विकास ल्याउनु भयो भने झन् हामीलाई राम्रो हुनेछ र सबैले उहाँले अब आउने चुनाव पनि स्वतै जित्नुहुन्छ भन्ने आशा राखेको छु।
हजुर हजुर हजुर।
भन्छन् अनि यो मूर्तिमा चाहिँ त्यही अनुसार डिजाइनको कलर लगाइदिए हुन्थ्यो भन्ने चाहिँ सुझाव के मूर्तिमा के आराधनाको कलर भन्नाले त्यसको चाहिँ लुगा के टोपी लुगा अनि आस्कोट भन्ने कुरा गर्छ।
के मतलब कस्तो कलर? ए लुगालाई ए
अनि माग त धेरै छ।
हजुर।
अब पर्यटकहरूले भनेको थियो एउटा स्विमिङ पुल भए कति राम्रो हुन्थ्यो भन्ने हुन्छ क्या।
ए स्विमिङ पुल।
यो त आवश्यक पनि रहेछ किनभने अहिले पर्यटक भित्रिया छ, सबैले गुणगान गर्छन्, राम्रो गर्छ, माछा लगाएर।
हजुर हजुर।
अझ अब चिल्ड्रेन पार्कको चाहिँ कहिले उद्घाटन भनेर सोध्छ, अनि धेरै सोध्छ।
हजुर।
अब यहाँ
चिल्ड्रेन पार्क भनेको तल एसटिएसको, त्यो चाहिँ अब असार 8 गते।
स्टेजको असर बच्चाहरूले चाहिँ आमाहरूलाई एकदम दुःख दिँदो रहेछ, पर जाउँ कि पर जाउँ भन्नु, अनि ताला लागेको हुन्छ, अहिले छैन, ओपनिङ भएको छैन भने चाहिँ नानीहरूले के मान्थ्यो, बच्चाहरूकै डेट हुन्छ नि त।
हजुर।
अब यो पार्क खुलेपछि चाहिँ बेसी आउँछ नानीहरूले गर्दाखेरि आमा बुवालाई बाध्य हुन्छ क्या आउनलाई, ल्याउनै पर्ने।
हो नि, हो पक्कै पनि हो। यहाँ ल्याउनै पर्ने बाध्यता बनाउँछन्।
अनि यहाँ धेरै।
आदरणीय दर्शक महानुभावहरू, यति बेला यो श्रम संस्कृति पार्क छिर्ने गेटमा निकै भिडभाड बढेको छ। दर्शकवृन्द, यति बेला यहाँ आरा धरान हेर्ने जानेको लागि टिकट घर निकै भिडभाड छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला ठ्याक्कै यो श्रम संस्कृति पार्कमा देख्न सक्छौँ। यति बेला निकै
पहिले पनि आउनु भएको थियो धरान? फर्स्ट टाइम है। धरानको बारेमा के सुन्नुभएको थियो तपाईँहरूले? ढिलो भइसक्यो है। ल धन्यवाद कुराकानी गरिदिनु भएको।
दर्शकवृन्द, यो म आरा धरानको एउटा सानो यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम भन्ने यहाँ चाहिँ यति मिठो शब्दले चाहिँ लेख्नु भएको रहेछ यो ताम्रापत्रमा। र दर्शक महानुभावहरू, यति बेला यो भोजपुर रामप्रसाद राई गाउँपालिका कटुन्जे सौजन्य गर्नुभएको रहेछ है, छोरा मिलन राई भनेर है। यहाँ उहाँहरूले चाहिँ यो चाहिँ एउटा चौतारा जस्तो यहाँ मान्छे बस्नुहुन्छ तिनजना। दर्शकवृन्द, यति बेला यो चौतारा चाहिँ यो यसरी बनाइएको छ र साँच्चै राम्रो चाहिँ अभियान छ यहाँ श्रम गरेर देशमाथि उठाउँ भनेर आज साँच्चै पनि धरानले यो एउटा ऐतिहासिक काम रच्नु भएको छ र मेयर हर्क साम्पाङले लगायत उहाँको भिजनले र उहाँ आएदेखिको यता साँच्चै पनि राम्रो यो देश धरानलाई बन्छ कि भन्ने हामी युवाहरूलाई पनि आशा छ र उहाँ जस्तो केही देशभक्त देशप्रेमी हामीलाई चाहिएको थियो यो देशमा। त्यही भएर आज चाहिँ यसरी उहाँको नामले गर्दाखेरि मेयर हर्क साम्पाङ को भिजनले गर्दा आज दर्शक महानुभावहरू यसरी धरानको विकासमा चाहिँ तीव्रता लिएको छ। र यहाँ पनि एउटा साल्पा पोखरी चाहिँ छ। यो साल्पा पोखरीमा चाहिँ यसरी माछाहरू पनि छ। दर्शकवृन्द, यो माछा चाहिँ विशेष गरेर रातो कालो है, असला पनि रहेछ यहाँ, बुदुना रहेछ र अलिकति निकै धेरै माछा रहेछ यहाँ।
पानी पसेर धमिलो कर्मचारीहरू सबभन्दा टाइम मिलाएर डेली डेली चाहिँ म आउनु अलिक भ्याउँदिनँ।
श्रमदान होइन त हजुर, दिनौँ आएर यहाँ गोडमेल गर्नुहुन्छ? हजुर, आइराख्नुहुन्छ।
टाइम मिलाएर आउँछु।
ओहो, ल हेर्नुहोस्, आज मान्छेहरू कति आउनुभयो होला घुम्न?
बिहान बेलुकी 1 घन्टा आज करिबन म चाहिँ भर्खर भर्खर माथि दुईवटा श्रम पो गएर तिनवटा पो भयो त यहाँसँग।
कहाँ कहाँ?
यो नुमा नर्सरीमा ग्याबिङ जाली पुरा गरेर अनि माथि गएर चाहिँ यो पद्मार्ग पनि दुई एक बान मसला मुसी ढुङ्गा बोकीहरू त्यहाँ श्रमदान गरेर झरेको।
हजुर, पदमार्ग। ए, अनि यहाँ पनि यसो फुलहरू गोडमेल गर्नुभयो।
यहाँ पनि फुल दुई तिनवटा गोटेर हिँडेको।
ल हेर्नुहोस् त, हाम्रो दाइको नाम पनि भनिदिनुहोस् त ल।
मेरो चाहिँ कर्णबहादुर तामाङ, भ्याउँदा आउँछु म, धेरै बिजी पनि हुन्छु।
कर्णबहादुर तामाङ। के गर्नुहुन्छ तपाईँ? एकदमै उहाँ जस्तो मान्छेहरूको कारणले।
हामी सुरुवातमा यसको फोटो छ मसँग।
हजुर,
हामीले यहाँ हेर्दाखेरि यो आराधना राख्नु खोज्दाखेरि रोजन भाइ, हाम्रो मेयर सर, केही त थिएन, ढुङ्गै ढुङ्गै। अहिले पर्यटक भित्रिया छ, सबैले गुणगान गर्छन्, राम्रो गर्छ, माछा लगाएर।
हजुर, हो,
अझ अब चिल्ड्रेन पार्कको चाहिँ कहिले उद्घाटन भनेर सोध्छ, धेरै सोध्छ।
हजुर।
अब यहाँ
चिल्ड्रेन पार्क भनेको तल एसटिएसको, त्यो चाहिँ अब असार 8 गते।
स्टेजको असर बच्चाहरूले चाहिँ आमाहरूलाई एकदम दुःख दिँदो रहेछ, पर जाउँ कि पर जाउँ भन्नु, अनि ताला लागेको हुन्छ, अहिले छैन, ओपनिङ भएको छैन भने चाहिँ नानीहरूले के मान्थ्यो, बच्चाहरूकै ढिट हुन्छ नि त।
हजुर,
अब यो पार्क खुलेपछि चाहिँ बेसी आउँछ नानीहरूले गर्दाखेरि आमा बुवालाई बाध्य हुन्छ क्या आउनलाई, ल्याउनै पर्ने।
हो नि, हो, पक्कै पनि हो, यहाँ ल्याउनै पर्ने बाध्यता बनाउँछन्।
अनि यहाँ धेरै पर्यटकहरूले चाहिँ के भन्छन् भने यो मूर्तिमा चाहिँ त्यही अनुसार डिजाइनको कलर लगाइदिए हुन्थ्यो भन्ने चाहिँ सुझाव के मूर्तिमा के त्यो आराधनाको कलर भन्नाले त्यसको चाहिँ लुगा के टोपी लुगा अनि आस्कोट भन्ने कुरा गर्छ।
के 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 मतलब कस्तो कलर? ए, लुगालाई। ए
अनि माग त धेरै छ।
हजुर,
अब पर्यटकहरूले भने थियो एउटा स्विमिङ पुल भए कति राम्रो हुन्थ्यो भन्ने हुन्छ क्या।
ए स्विमिङ पुल।
यो त आवश्यक पनि रहेछ, किनभने गर्मीमा नगरलाई धेरै आम्दानीको स्रोत हुन्छ क्या।
हजुर, हो, आम्दानीको स्रोत पनि हुन्थ्यो पक्कै पनि।
ठाउँ त छ, एक ठाउँ छ कि म देखाउँछु, त्यो जरो पानी कहिले सुक्दैन, पानी लाउनु पर्दैन, एक ठाउँ छ, यहीँ नजिकै छ, नजिकै छ।
हजुर, कहाँ छ त्यो? हो,
अहिले चाहिँ के यसो त्यो चाहिँ खेती भन्नाले साग रोप्छ, नजिकै हाम्रै कम्पाउन्डभित्र हो।
हजुर, ए
यो श्रमको चाहिँ अलिक बाहिर पर्छ, हजुरले अवलोकन गर्दा हुन्छ।
हजुर,
यता माथि जाँदाखेरि चिने जाने बाटो मुनि त्यो रुख मुनि छ नि एउटा टारबारी नै छ, त्यहाँ सोलिड लाग्छ क्या।
हजुर, ए ओहो,
ओहो,
त्यहाँ त पानी लाउनु पर्ने, 24 त हिउँद बर्खै हुन्छ क्या।
पर्दैन हिउँदो वर्षा।
ए
त्यहाँ बनायो भने नि यति राम्रो ठाउँ छ कि माथिबाट सिँढी हाल्दैन क्या।
ओहो, हजुर,
सिँढी पनि छ अहिले अलरेडी, सिँढी पहिले त्यो उसको नि त गिटी बालुवा लानेको सिँढी नै बनाएको छ दुईपट्टि।
ओहो, ल गजब। एक दिन त्यहाँ तपाईँ हामी जानुपर्छ है त।
त्यसलाई हुन्छ म देखाउन लान्छु।
ल
त्यसलाई चाहिँ बनायो भने गजब हुन्छ।
गजब हुन्छ।
दुईपट्टिबाट सिँढी बनाइदिने, माथिबाट झर्ने बाटोबाट, अनि रेलिङ लगाइदिने, तल ट्याक्क जाली लगाइदिने, आमा माथिबाट हेर्ने ठाउँमा पनि रेलिङ यस्तो बनाइदिने, बस्ने ठाउँ दामी छ ठाउँ।
ए
त्यो चाहिँ मैले चोइस गरेको ठाउँ चाहिँ।
हस् हजुर, धेरै धन्यवाद तपाईँलाई।
हस्। नानीहरू ढुङ्गा हानेर करेन्ट लाग्छ अब दिनुभयो भने त गर्थ्यो, घुमेर पानी पसेको।
दर्शक महानुभावहरू, यति बेला यो आरा धरान परिषदमा यो आरा धरानको यो मूर्तिलाई चाहिँ यसरी विभिन्न जस्तो छ कलर, दौरा सुरुवाल, ढाका टोपीलाई चाहिँ कलर लगाइदिए हुन्थ्यो भनेर चाहिँ सबैजनाको माग छ। दर्शकवृन्द, यहाँहरूलाई पनि कस्तो लाग्छ अहिले यो देखिराख्नु भएको जुन छ यो आरा धरानको माथि यो काट्दै गरेको, यहाँहरूलाई कस्तो लाग्छ यो आरा धरानलाई चाहिँ माथिबाट टोपीलाई कलर गर्दा र मान्छेलाई कलर गर्दा अनि आरालाई अनि आफ्नो त्यो लुगालाई अनि टोपीहरू केसहरूलाई चाहिँ कस्तो लाग्छ यहाँहरूले नि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र दोस्रो कुरा चाहिँ यहाँ यो एरियाले मागिरहेको एउटा चिल्ड्रेन पार्क पारिपट्टि एचडिएस र गार्डनमा छ, त्यो ओपनिङ हुँदैछ। र दोस्रो कुरा, तेस्रो कुरा अर्को स्विमिङ पुलको कुरा आयो। यहाँ स्विमिङ पुल चाहिँ चाहिन्छ है भनेर चाहिँ निकैजनाले चाहिँ प्रस्ताव खुल्लै रूपमा चाहिँ राख्नुभएको छ भनेर यहाँका स्थानीयले भन्नुभएको छ। र यसको बारेमा चाहिँ मेयर हर्क साम्पाङलाई नै सोध्नुपर्ने हुन्छ, उहाँको परिकल्पनामा यो सबै पनि, र उहाँले चाह्यो भने सबै पनि कुरा सम्भव छ। र दर्शक महानुभावहरू, यहाँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट छोड्न नभुलिदिनु होला। र यो श्रम संस्कृति पार्कमा फेरि एउटा माग आएको स्विमिङ पुलको र यो आरा धरानमा भएको यो आरा काटिराखेको बाजेहरूलाई चाहिँ विशेष गरेर लुगाको पहिरनमा कलर लगाइदिनु पर्ने भन्ने। यति बेला दर्शक बहिन यति बेला हेर्दै हुनुहुन्छ, म उपस्थित भइरहेको छु धरान इटहरी अनलाइन मिडिया राम लिम्बू। यहाँ देख्नुहुन्छ यो आरा धरान परिसरमा यहाँ ठुलो मात्रामा चाहिँ भिजिटरहरू आउनुभएछ। र यता वाबुक देख्न सक्नुहुन्छ, यो वाबुक धारा र यतापट्टि देख्न सक्नुहुन्छ आउँदै हुनुहुन्छ भिजिटरहरू। र दर्शकवृन्द, यो वाबुक धारा जस यो चौताराहरूमा चाहिँ यसरी लेखिएको छ। यहाँनिर फ्लाइ चाहिँ पछि चाहिँ यसरी लेखिएको छ भनेर म तपाईँलाई जनाउँछु। यहाँ चाहिँ मेयर हर्क साम्पाङ ज्यूको अभियानमा हाम्रो सानो सहयोग भनेर चाहिँ यसरी लेख्नुभएको छ है। उहाँ आज यसरी जहाँ जहाँबाट हुनुहुन्छ आज मेयर हर्क साम्पाङको अभियानमा चाहिँ यसरी सानो ठुलो जत्रै भए पनि सहयोग दिएर चाहिँ यो अभियानलाई अगाडि दिनुहुने लाउनुहुने जति पनि देश विदेशमा रहनुहुने सम्पूर्ण देशप्रेमी र यो श्रमदानलाई तपाईँहरूले दिनुभएको माया र सल्लाह सुझाव दिएर तपाईँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र म यति बेला धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू तपाईँहरू सामु म यो भिडियो मार्फत देखाइरहेको छु। र दर्शकवृन्द, यति बेला म
सरकारले राम्रो गरेको नि।
हो
हो, हाम्रो काठमाडौँ पनि बालेनले धेरै राम्रो गरिरहेको छ नि त।
ए तपाईँ चाहिँ हजुर चाहिँ काठमाडौँबाट हो?
म चाहिँ नमस्कार हजुर।
नमस्कार है हजुर। अनि अहिले यहाँ चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ?
म चाहिँ यहाँ घर चाहिँ खासै बसा हो, अनि यहाँनिर मामालाई आएको, आमाको।
हजुर हजुर।
मेरो माइतीहरू हो, यो मेरो भाइ हो, भाइ बुहारी।
ए ए हजुर
हर्क साम्पाङको चाहिँ उन्नति तपाईँको राम्रो, अन्त बालनको, गोपी हमालको यस्तो
हजुर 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 हजुर
म पनि हर्क
नेताहरूले चुन्नुपर्छ।
हजुर हजुर।
साम्पाङज्यूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँको विकास देखेर धेरै खुसी लाग्यो। अझै पनि योभन्दा राम्रो राम्रो विकास ल्याउनु भयो भने झन् हामीलाई राम्रो हुनेछ र सबैले उहाँले अब आउने चुनाव पनि स्वतै जित्नुहुन्छ भन्ने आशा राखेको छु।
हजुर हजुर हजुर।
प्लस अनि बालेनजीले पनि होइन काठमाडौँमा चाहिँ धेरै राम्रो गरिराख्नु भएको छ। अब उहाँहरू जस्तै नेता भयो भने हाम्रो देश पनि धेरै राम्रो हुन्छ भन्ने हामीलाई पनि आशा राखेको छु।
हजुर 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 हजुर। अनि मेयर हर्क साम्पाङलाई चाहिँ कहिलेदेखि यहाँले चिन्नुहुन्छ? केबाट चिन्नुभयो? तपाईँले डाइरेक्ट भेट्नुभएको छ कि छैन उहाँसँग?
छैन, मैले उहाँको न्युजहरू हेर्ने होइन, हजुर म त अब उता बस्ने हो, तर यहाँ न्युजहरू हेर्ने, उहाँले गरेको विकासहरू अब हेरिरहँदाखेरि चाहिँ होइन
न्युज। मेयर हर्क साम्पाङले चाल्नुभएको पाइला अथवा उहाँले गर्नुभएको के कुरा, एउटा कुरा राम्रो कुरा भनिदिनुहोस् न, के कुरा?
उहाँले गरेको कामहरू चाहिँ प्रायः मलाई सबै राम्रो लाग्छ।
सबै राम्रो लाग्छ है?
हजुर, मलाई चाहिँ सबै राम्रो लागेको छ।
सबै राम्रो लाग्छ है।
हजुर, जे होस् उहाँले यहाँ अब यहाँ उहाँले चाहिँ पूर्वी क्षेत्रमा अब त्यही आफ्नै ठाउँ अनुसारको उहाँले गर्नुभएको छ।
हजुर।
अब बालेनजीले चाहिँ उहाँ पनि काठमाडौँमा पनि अब आफ्नै हजुर त्यही किसिमले हजुर ठाउँ अनुसारको चाहिँ विकास गरेको हजुर गर्नुभएको छ।
सहरी ठाउँ अनुसारको उहाँले विकास गर्नुभयो। हस् त। आमा नमस्ते।
हजुर नमस्ते नानी।
आरा धरान यो हजुरले पहिला पनि देख्नुभएको थियो यो धरान भनेर सुन्नुभएको थियो?
हजुर हजुर, देखेको पनि काटेको पनि देखेको हेरेको पनि पहिला।
हजुर। ए देखेको पनि। हजुर
अब अहिले रास्तामा होइन नानी, अहिले देख्दा झन् खुसी लाग्यो कि मलाई।
हजुर हजुर। ए खुसी लाग्यो है।
हजुर खुसी लागेको छ। म नानी 80 वर्षको मान्छेले मैले
85।
ए हजुर, धेरै खुसी लाग्यो।
देख्नु पाएँ होइन, मलाई धेरै खुसी छ। हर्क साम्पाङलाई एकदम योभन्दा अर्को पालि पनि चुनावमा एकदम जितेर जाउन्, योभन्दा बढ्दै जाउन्, त्यही भन्छु बाबु।
हजुर हजुर, त्यही भन्नुहुन्छ।
म अरू कुरो भन्नु त्यति।
हजुर।
म आशीर्वाद नानी, म हर्क साम्पाङलाई आशीर्वाद यहाँभन्दा एकदम उँभै जाउन् भन्ने दिन्छु।
हजुर।
अरू केही जान्दिनँ बाबा, देश बनाउँदै जाउन् होइन, यहाँभन्दा पनि उँभै हुँदै जाउन्, त्यही नै भन्छु।
हजुर। अनि हर्क साम्पाङ मन्त्री भएको यहाँलाई राम्रो लाग्छ, देख्न चाहनुहुन्छ कि हुन्न?
म त बाबु म देख्नु पाएँ भने एकदम खुसी, म खुसी हुन्छु, खुसी हुन्छु।
हजुर, खुसी हुनुहुन्छ।
बाँचिराख्नु पाऊँ हर्क साम्पाङ भएको नि देख्नु पाऊँ मैले, त्यही नै भन्ने मेरो धारणा छ बाबा।
हजुर हजुर हजुर। हजुर हजुर।
आशीर्वाद दिन्छु म होइन, मलाई एकदम खुसी लाग्यो।
हजुर।
यस्तो यस्तो होइन, यो खोला बगेकोमा यस्तो बनाउनु भएको छ, म एकदम खुसी छु बाबु म।
है, एकदम खुसी हुनुहुन्छ है।
हजुर खुसी छु।
बा नमस्कार।
नमस्कार हजुर,
हजुर हजुर, कहाँबाट आइपुग्नु भयो? हजुर, धरान 13 है।
मेरो धरान 13 हजुर, यहीँ घर यहीँ हो। मेरो दिदी हो ऊ चाहिँ अहिले बोल्न चाहिँ।
उहाँ चाहिँ दिदी हुनुहुन्छ है, तपाईँको दिदी।
हजुर,
अनि उहाँ चाहिँ उहाँ
मेरो भान्जी यता।
काठमाडौँबाट आउनुभएछ है।
हजुर, मैले घुमाउनु दिएको।
हजुरले घुमाउनु ल्याउनु भयो। जे होस्, तपाईँले यो धरान, तपाईँ त यहाँकै स्थानीय हुनुहुन्छ है, पहिलादेखि चाहिँ मेयर साहबको चाहिँ भिजन देखिराख्नु भएछ र तपाईँले चाहिँ अब मेयर साम्पाङले चाहिँ यसरी श्रम संस्कृति पार्क बनाउनु भएछ, यसरी घुम्ने ठाउँ बनाउनु भएछ, हेर्न जाउँ भनेर आफ्नो घरमा आएको पाहुनालाई भन्दाखेरि चाहिँ कतिको गर्व लाग्छ नि एउटा?
हजुर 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 हजुर। मेरो दिदीहरू अब यहीँ जन्मेकोहरू दिदीहरू, तर अब अहिले काठमाडौँ हुनुहुन्छ। अब आउने बित्तिकै आराधरण जानु भन्नुभयो, अनि भान्जी यहाँ भान्जी अनि मेरो दिदीलाई चाहिँ लिएर आएको हजुर। हर्क साम्पाङले चाहिँ अब यस्तो उन्नतिको बाटो गर भने सबैले यस्तो गरौँ चाहिँ, तर पक्का ऊ छ गर्नुपर्ने थियो, तर खुट्टा तान्ने मान्छे धेरै छ।
हजुर हजुर। हजुर हजुर।
खुट्टा ताने पनि उहाँ आगे बढ्नु भएको छ। मन्त्रीसम्म बनाइयो भने भोलि के हुन्छ, कोरिया जस्तो हुनसक्छ यो देश।
भनेपछि भोलि यो देश कोरिया हुनु धेरै टाइम लाग्दैन मेयर हर्क साम्पाङ आउनुभयो भने।
हजुर, लाग्दैन। अब हर्क साम्पाङ, बालन, गोपी हमाल यो पार्टीले चाहिँ यस्तो नेताहरू धेरै नभने 10 जना निक्ल्यो भने सकिन्छ, यो देशलाई बनाउन सकिन्छ।
हजुर।
हेर्नुहोस्, पानी लिएर खुवाएको छ, हरेकमा चाहिँ काम भएको छ। यतिको मान्छे निक्लिँदैन, उहाँलाई कति खुट्टा तान्ने मान्छे, कोही मुद्दा लगाइराखेको हुन्छ, कोही के गरेको हुन्छ, पाइप काट्ने मान्छे गएको हुन्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ आउट गराउनु पाइयो भने यो अरू मान्छे हाम्रो हर्कालाई चाहिँ बनाउन सकियो भने अनि देश चाहिँ बनिन्छ। हजुर, अब मान्छेको बुझाइमा छ, मान्छे कसरी बोल्दैछ र कुन किसिमले चाहिँ ढाल्नु खोजेको छ उहाँलाई।
हजुर।
तर उन्नतिको बाटो यतिको पहिलाको मेयरलाई भेट्नुलाई 3 दिन लाग्छ तपाईँको। अनि एउटा कागज छ भने लिएर आऊ, किन जान्छु भन्नु, हाम्रो चाहिँ बोल्ने काम छ भने त के कागज हेरेर मात्रै जानु पाइन्थ्यो, त्यो नमस्ते गर्नु नपाइने घुम्थ्यो कुर्सीमा। अब त्यो ठुलो मान्छे त्यस्ता। अहिले हर्क साम्पाङ घुम्नुहुन्न, मन्त्री पनि घुम्नुहुन्न, अनि अहिले घुम्दैन कुर्सी।
मान्छे आफू हामीभन्दा एकदम उहाँको हात हेर्नुपर्छ। हाम्रो त हात त यति राम्रो छ, उहाँको हात फुटेको हेर्दा चाहिँ बडा रुनु मन लाग्छ।
हजुर। है।
एकदम किराँतीको बच्चा निक्लेको यो हजुर, यो कोरिया जस्तो बनाउने मान्छे हो यो र बालन गोपी हमाल, यो जो जसले गर्छ त्यो हो नि त। अनि त्यो जातभातको कुरा छैन। देश बनाउन हामीलाई चाहिएको देश चाहिँ बनाओस्। तपाईँहरू जस्तो केटा मसिनो जस्तो उमेर भएकोले नोकरी यहीँ पाओस् न। हाम्रो देशको मान्छेले बाहिर देश जानु नपरोस्, भरोसा 4 दिन जोगाओस्, कुरा चाहिँ त्यही।
हस्, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नवीन कुमार राई हजुर, धरान 13।